हामी देख्न सक्छौँ यति बेला निकै बर्बरतापूर्ण स्थिति गृह मन्त्रालय अगाडि चलेको यो गाडी हामी देख्न सक्छौँ। निकै तनावपूर्ण स्थिति बनेको छ। यति बेला निकै खतरा छ। सिंहदरबारभित्र युथहरूले कब्जा गरिसकेका छन्। कुनै पनि सुरक्षा निकायको उपस्थिति यहाँ देखिएको छैन। यति बेला पुरै युथहरूले सबै मन्त्रालयहरू कब्जा गरिसकेका छन् र युवाहरूले पूर्ण रूपमा हामी देख्न सक्छौँ। मेरो पछाडि रहेको यो ऊर्जा मन्त्रालय हो र अहिले भर्खरै हामी देख्न सक्छौँ विस्फोट भएको छ गृह मन्त्रालय अगाडि राखिएको गाडीमा।
ए भाइ, भाइ तल आऊ, तल आगो लागि भइरहेछ। ए तल आऊ, तल, तल आऊ, तल आऊ, आगो लागि भइरहेछ। ए भाइ तल आऊ, तल।
पूर्ण रूपमा ध्वस्त भएको छ सिंहदरबार। यति बेला हामी देख्न सक्छौँ यहाँ यो गृह मन्त्रालय हो, पछाडिपट्टि गृह मन्त्रालयमा पनि पूर्ण रूपमा आगजनी भइसकेको छ।
छोडिदेऊ, आऊ आऊ आऊ, छोड छोड।
त्यसै गरी मेरो पछाडि रहेको यो सिंहदरबारभित्र रहेको शिक्षा मन्त्रालय हामी देख्न सक्छौँ युथहरूले पुरै कब्जा गरेर अहिले सिंहदरबारभित्रका कुनै पनि मन्त्रालयहरू बाँकी छैनन् जहाँ युवाहरू नपुगेको।
अवस्था निकै डर।
यति ठुलो ठाउँ जुन सुरक्षा निकाय पूर्ण रूपमा फेलर भइसकेको छ,
कुनै पनि मन्त्रालय बाँकी छैन।
जुन एकपछि अर्को गल्ती गर्दै गइरहँदा नेताहरू नसचिताको परिणाम आज नेपालमा यो स्थिति आएको छ। हामी देख्न सक्छौँ अहिलेसम्मकै इतिहासमा यस किसिमको आन्दोलन भएको थिएन, युथहरू यसरी जागेका थिएनन्। तर जुन एकै दिनमा युथहरूप्रति जुन बर्बर दमन भयो, जुन युथहरूप्रति हत्या भयो, जुन प्रहरीले त्यसरी गोली हान्यो, त्यसको विरुद्ध आज युथ, आमा बुवा, सम्पूर्ण नागरिकहरू आज हरेक ठाउँमा जहाँबाट बर्बर भयो, जुन दमन भयो, त्यसको विरुद्धमा उत्रिएको दृश्य हामी देख्न सक्छौँ। यति बेला सिंहदरबारका सबै सवारी साधनहरूमाथि तोडफोड भइरहेको छ, मन्त्रालयहरू चलिरहेको छ। म देखाउन सक्छु यो किसिमको आकाश नै पुरै कालो हुने गरी यो स्थिति आएको छ। अत्यन्त ठुलो आन्दोलन नेपालमा अहिलेसम्म नभएको आन्दोलन आज एकै दिनमा भएको छ। यति ठुलो घटना घटिरहेको छ, तर नेपालमा अब यो घटना कसले कन्ट्रोल गर्ने हो?
जाउँ
अब यो अवस्था, यो अशान्तिपूर्ण अवस्थालाई शान्तिमा कसरी ल्याउने हो भन्ने विषयमा सोच्नुपर्ने देखिएको छ।
अब।
आज यो अशान्तिपूर्ण अवस्थालाई सामान्य बनाउनका लागि अब पहल गर्नुपर्ने जरुरी छ।
ए जय निस्के, उता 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 अझै उ छ, उताबाट निकाल्नु पर्ने छ, उतापट्टि त्यहाँ उता छ, उता।
अब किनभने सबै कब्जा युथहरूले लिइसकेको छ।
ए भाइ अब जाउँ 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 जाउँ, अब जाउँ, अब यो धेरै
अब युथहरूबाट अब देशलाई कसरी हाँक्ने भन्नेतर्फ पनि जानुपर्ने म्यासेज दिनुपर्ने अवस्था आएको छ।
जाउँ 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 जाउँ, अब जाउँ,
किनभने देश तपाईँ हामी सबैको हो, हामी युथहरूको हो।
अब जाउँ जाउँ जाउँ, अब हाम्रो आफ्नै सुरक्षा हुनुपर्छ।
अब युथहरू सबै मिलेर अब यो देशलाई हामीले कब्जा गरिसकेको अवस्था छ।
जाउँ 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 जाउँ,
अब भने शान्तिपूर्ण ढङ्गबाट अगाडि बढाउने, देशलाई लैजानुपर्ने अवस्था देखिन्छ।
निस्क्यो निस्क्यो निस्क्यो, ए निस्क्यो निस्क्यो,
हामी देख्न सक्छौँ पुरै रूपमा यति बेला सिंहदरबारभित्र जुन दृश्य, ओ my God, हेर्नुहोस् पड्किरहेको छ गाडीहरूको आवाज र निकै खतरापूर्ण स्थिति बन्दै गइरहेको छ।
ए ए पड्किला निस्क्यो। भाइ भाइ भाइ, अब ब्याक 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 back back, दुलप छिटो आइज दुलप, आऊ आऊ,
देश यति बेला यो हालतमा पुगेको छ। यो निरङ्कुश सरकार, यो असफल सरकारका कारण युथहरूको केही सामान्य मागहरूमा पनि एउटा दूरदृष्टि नपुर्याउँदाखेरिको यो अवस्था हामी देखिरहेका छौँ।
मिठो मिठो, ओइ जाउँ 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 दुलप, अब जाउँ, अब
नेपालको अवस्था यो छ। अब शान्ति कसरी ल्याउने यो विषयमा सम्बन्धित निकाय सबै जुट्नुपर्ने देखिन्छ। अब शान्तिका लागि पहल गर्नुपर्ने देखिन्छ। देश धेरै जलिसकेको छ, धेरै क्षति भइसकेको छ। यो क्षतिको आकलन अब गर्न सक्ने अवस्था छैन। अब चाहिँ हामीले सम्हालिनुपर्ने अवस्था छ। अब यो देश हामी युवाहरूको हो, त्यसकारण सबैले अब संयमित हुनुपर्ने अवस्था छ। हामी देख्न सक्छौँ, किनभने यसको असर निकै ठुलो पर्छ, किनभने यो हाम्रै ट्याक्स, हाम्रै सम्पत्ति हो। अब यो सम्पत्तिलाई गर्नुपर्छ, अब शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्नुपर्ने छ। अब यसलाई युवा पुस्ताहरूले नै अब कसरी यो अवस्थाबाट जोगाउने हो त्यो विषयमा पनि सोच्न जरुरी देखिन्छ।
दुलप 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 साइड।